नेपालको विजयी सुरुवात, किर्गिस्तानमाथि सहज जित। घरेलु टोली नेपालले इन्टरनेसनल महिला च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। सोमबार दशरथ रङ्गशालामा नेपालले किर्गिस्तानमाथि सहज जित निकालेको हो। प्रतियोगिता जितका साथ सुरुवात गर्नु राम्रो भएको कप्तान एन्जिला तुम्बापोले प्रतिक्रिया दिएकी छिन्। नेपालको 1-0 को जितमा विमला चौधरीको गोल नै निर्णायक गोल बनेको थियो। यो नतिजासँगै नेपालले 3 अङ्क जोडेको छ भने नेपाल तालिकाको दोस्रो स्थानमा रहेको छ। सोमबार नै सम्पन्न पहिलो खेलमा म्यानमारले लेबनानलाई 3-0 ले हराएको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न खेलमा नेपालले करिब एक दर्जन गोलका अवसरहरू बुनेका थिए, तर फिनिसिङमा चुक्दा एक मात्रै अवसरलाई गोलमा परिणत गर्न सकेको थियो। त्यो गोल पनि खेलको 11औं मिनेटमा विमला चौधरीबाट भएको थियो। सावित्रा राणा मगरले दिएको बललाई उनले 6 यार्ड बक्स नजिकबाट हेडर गर्दै सुन्दर फिनिसिङ गरेकी थिइन्। त्यसपछि दुवै टिमबाट बाँकी 80 मिनेटसम्म गोल हुन सकेन र अन्त्यमा नेपालले सुखद जित निकालेको थियो। त्यस्तै यस गोल नेपाली जर्सीबाट विमलाको दोस्रो गोल रहेको छ। यसअघि उनले सन् 2021मा फिलिपिन्स विरुद्ध गोल गरेकी थिइन्, जसमा एएफसी एसियन कप छनौट अन्तर्गत भएको भेटमा नेपालले 2-1 ले पराजित गरेको थियो। त्यस्तै अब नेपालले फागुन 8 गते बिहिबार लेबनानसँग खेल्दैछ। सोही दिन किर्गिस्तानले म्यानमारलाई चुनौती प्रस्तुत गर्नेछ। यसअघि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबारै भएको खेलमा म्यानमारले लेबनानलाई 3-1 गोल अन्तरले पराजित गर्दै विजयी भएको थियो। म्यानमारको जितमा बिन थेङ्गी तुन, सोए इतुन र सान थाहले समान 1-1 गोल गरेका थिए। त्यस्तै यता लेबनानका लागि लायलाले सान्त्वना गोल गरेकी थिइन्। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। त्यस्तै खेलको 56औं मिनेटमा म्यानमारकी विनले पेनल्टी बक्सबाट प्रहार गरेको बल सिधै गोल भएको थियो। पछि खेलको 60औं मिनेटमा लेबनानकी लाइलाले एक गोल गरेकी थिइन्। खेलको 72औं मिनेटमा म्यानमारकी अर्की खेलाडी स्वेल हेड मार्फत गोल गरेकी थिइन्। त्यसको 3 मिनेटपछि सानले अर्को गोल थपेकी हुन्। उनले रिबाउन्डमा गोल गरेकी थिइन्। त्यस्तै यस जितसँगै म्यानमारले 3 अङ्क जोडेको छ।